नमस्ते सबैजनामा, सेवा सेवारो सम्पूर्णमा। आज फेरि पनि मेरो यो एउटा सानो छोटो भ्लग, एके भ्लग लिएर उपस्थित भइसकेको छु। आज यो हाम्रो आकाशे खण्डको आकाशे भन्ज्याङदेखि रमितेसम्म जाने एउटा मान्छे हिँड्ने बाटोलाई हामीले परिवर्तन गरेर यहाँनिर बाइकसम्म कुद्ने हामी बाटो खनिरहेछौँ। यहाँ सम्पूर्ण साथीहरू, हाम्रो 10-12 भाइ केटाहरू, हाम्रो साथीहरू, हामी सबैजना लागिराखेका छौँ। यहाँनिर हाम्रो रमिते टोलमा छन्, गाडीको पहुँच अलिकति कम भएको देखिएकोले गर्दाखेरि हामी यहाँ आज श्रमदान स्वरूप हामी यहाँनिर रमिते टोलमा बाइकसम्म पुग्नेसम्म जहाँ मान्छे हिँड्ने बाटो थियो त्यहाँ हामीले बाटो खनेर यहाँ बाइक पुर्याउने लक्ष्य लिएर हामीले यहाँनिर बाटो मर्मत गरिराखेका छौँ। सम्पूर्ण दर्शकहरू, सम्पूर्ण मेरो साथीहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँनिर हामी काम गरिरहेछौँ। यो बाटोहरू यस्तो रहेको छ। यो जहाँ मान्छे हिँड्ने बाटो हो, यसलाई सरसफाइ गरेर हामी बाइक हिँड्ने बाटो, मोटरसाइकल हिँड्ने बाटो हामी यहाँनिर खन्दैछौँ। देख्दै हुनुहुन्छ तपाईँहरू। यहाँ हाम्रो बाटोको टेस्टिङ भइरहेको छ। यहाँ कतिको राम्रो भयो, गाडी बाइक छिर्न सक्छ सक्दैन भन्ने यहाँ टेस्टिङ हान्दै हुनुहुन्छ हाम्रो भतिज मिलन जबेगु। उहाँ विशेष समाजसेवी पनि हुनुहुन्छ। यहाँ अहिले हामी यो लेउदापा क्षेत्रमा हामी अहिले गाडी पुर्याएर यहाँनिर हामी फोटो सेसनमा छौँ। कस्तो लाग्यो तपाईँले प्लिज कृपया कमेन्ट गरिदिन म अनुरोध गर्न चाहन्छु। यो भिडियो कस्तो छ? मान्छेले गर्दा सबै कुरा सहज हुन्छ, गर्न सकिन्छ भन्ने हिसाबले हामी यहाँ आज यहाँको युवा शक्ति लागिराखिएको छ, जहाँ विकासको सानो चेष्टा लिएर हामी यहाँ उपस्थित भएका छौँ। आज डकमक्क फुलहरू फुलेको छ। यहाँ तिहारले छपक्क छोपिसकेको छ हामीलाई। यो 2082 सालको यो तिहार अब आउन केही दिन मात्रै बाँकी रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु यो भिडियो मार्फत। र मेरो एके भ्लग यानि कि आकाशे भ्लगलाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो टेस्टिङ हुँदैछ। यो हाम्रो यो बाटो लेउदापा खण्डको यो बाटो हाम्रो निर्माण पछिको यो बाटो बनाइ हो। यहाँ बाटो निकै अप्ठ्यारो छ, तर यो नयाँ माटो भएकोले गर्दा अलिक असहज भइरहेछ, तर दुई चार दिनपछि यो एकदमै राम्रो बन्नेछ। यहाँ हाम्रो अर्को मिलन भतिजीले बुलेट पनि यहाँनिर टेस्टिङ गर्दै हुनुहुन्छ। यहाँ अब केही समयपछि ठुलो गाडी नै छिर्ने एउटा परिकल्पना गरिएको छ यहाँ। यहाँ बाटो निर्माण कार्य धमाधम चलिरहेको छ। यहाँ यो काम सके लगतै हाम्रो यहाँ चियापानीको समय रहेको छ। हामी चियापानी खाजा खानेमा हामी किरण जबीको घरमा हामी अहिले उपस्थित छौँ। यहाँ हामीलाई विशेष श्रमदाताहरूलाई खाजा चियापानीको व्यवस्था भएकोले गर्दा हामी यहाँनिर चिया खाने समयमा हामी यहाँ रहेको छौँ। सम्पूर्ण श्रमदाता साथीहरू, यहाँ चिसोको लागि व्यवस्था भएको थियो। यहाँ हाम्रो क्याल्भिना, उहाँ स्वयंसेविका जस्तै फालेलुङ 8को स्वास्थ्यको इन्चार्ज पनि हुनुहुन्छ। उहाँले हामीलाई चिसो व्यवस्था गर्नुभएको थियो, जहाँ हामी लिँदैछौँ उहाँको घरमा। उहाँ मनकारी समाजसेवी हुनुहुन्छ। उहाँ हाम्रो श्रम, हाम्रो पसिनालाई बुझेर हामीलाई चियाको व्यवस्था गरिदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो क्याल्भिना चेम्जोङलाई।